यो कथा मलाई साह्रै मनपर्छ, किन भन्दाखेरि ती खरायोले जहिले पनि विचार गर्छ कि पहिला म एकदम जान्ने, म एकदम छिटो दौडिने, म चाहिँ एकदम हिरो। अनि खरायो चाहिँ जहिले पनि पछाडि परेर ऊ पनि अझै हार चाहिँ मान्दैन। मलाई के अरे कछुवाको नै एकदमै साह्रै मनपर्ने चाहिँ ऊ हार मान्दैन। तर जबसम्म त्यो खरायो र कछुवा प्रतिस्पर्धी भयो, खरायो जमिनमा राम्रो दौडे पनि उसले पानी तर्न सक्दैन। त्यसकारणले त्यो नदीमा कछुवाको सहायता चाहिन्छ, कछुवा पानीमा राम्रो तौडिन्छ। तर अन्तिममा गएर त्यो दुइटै मिलेर दौडिँदाखेरि कुरो सबै फरक हुन्छ। पहिला खरायोले दौड जित्दाखेरि कछुवालाई नरमाइलो भयो। दोस्रोचोटि कछुवाले चाहिँ दौड जित्यो, तर चाहिँ खरायोले दौड पुरा गर्नै सकेन। कछुवाले दौड पुरा गर्यो, धेरै समय लाएर गर्यो। मिलेर दौडिँदाखेरि चाहिँ जमिनमा खरायोलाई कछुवाले बोक्यो। त्यसकारणले उनीहरू चाहिँ त्यो जमिनमा चाहिँ कछुवालाई खरायोले बोकेकोले एकदमै छिटो यात्रामा चाहिँ उनीहरू अगाडि बढ्यो। अनि पानीमा पुग्दाखेरि फेरि कछुवाले खरायोलाई बोक्यो। अनि त्यसपछि उनीहरू धेरै छिटो अनि पहिलाभन्दा धेरै सन्तुष्ट र सजिलै उनीहरूले आफ्नो यात्रा सुरु गरे। अनि आज मेरो प्रार्थना, आजको मेरो तपाईँहरूलाई उत्साह यही छ कि तपाईँले घरमा, छिमेकी मण्डलीमा तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई खरा र कछुवा म जान्ने र त जान्ने भनेर श्रीमानले श्रीमानलाई हेप्ने, श्रीमतीले श्रीमानलाई के के हेप्ने, एकअर्कालाई हेपेर तपाईँले आफ्नो जीवनको यात्रा तय गरिराख्नु भएको छ कि? दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो दिदीलाई म मन पर्दैन, म यस्तो त यस्तो, मम्मी चक्लेट रङ्ग यस्तो भनेर तपाईँहरू झगडा गरिराख्नु भएको छ कि? हामी छिमेकी चर्चहरू, तपाईँहरू कतिले चाहिँ नि ओहो हाम्रो चाहिँ कुरो मिल्छ, हामी त एकदम खरायो खरायो ला, हामी जस्तो अगाडि बढेको चर्च कोही छ भनेर चाहिँ नि कराए कराए खरायो खरायो मिलेर चाहिँ नि कोलोराडोको, फ्लोरिडाको, डेनभरको चाहिँ उनीहरू चाहिँ एकदम नेटवर्क बनाउँछ। त्यसलाई भन्छु म नेटवर्क। कछुवा कछुवाहरू पनि अब के गर्ने, खरायोहरूले हामीलाई साह्रै हेप्यो भनेर टाढा टाढाका कछुवा कछुवाको नेटवर्क बनाउँछ। तर म आज उत्साह दिन्छु, टाढाको नेटवर्कभन्दा नजिकको भेटवर्क, फेरि सुन्नुहोस् है, टाढाको नेटवर्कभन्दा नजिकको भेटवर्क चाहिँ धेरै फलदायी हुन्छ। तपाईँको यो चाहिँ यो चाहिँ एकदम उदाहरण हो। तपाईँहरू यहाँ भएका छिमेकी मण्डलीहरू मिलेर तपाईँहरूसँग थुप्रै कुरो मिल्दैन, मेरो घरको कुरो तपाईँसँग घरको, तपाईँको घरको कुरोसँग मिल्दैन भने मण्डली र मण्डली मिल्ने कुरो हुँदैन। मण्डली घरभित्र थुप्रै कुरोहरू हुन्छ। तर तपाईँ र म क्रिस्चियन हो, हामीसँग एउटा प्रभु हुनुहुन्छ, एउटा मुक्तिदाता हुनुहुन्छ, हामीले सुसमाचारलाई विश्वास गर्छौँ। त्यो भएकोले तपाईँहरूले यो छिमेकी मण्डलीहरू जब यसरी भेटवर्कमा तपाईँहरू चाहिँ काम पर्यो, आपद पर्यो भने ए मेरो घरमा यहाँनिर चाहिँ एकजना फलाना आन्टी बिरामी भयो, फलाना के अरे पास्टरलाई चाहिँ त्यहाँनिर जे के अरे हस्पिटल लानु पर्यो भन्दाखेरि तपाईँहरू काम छुट्टी लिएर तुरुन्तै गाडी कुदाएर एकछिनमा पुग्नुहुन्छ। त्यसलाई भनिन्छ भेटवर्क। तर तपाईँले चाहिँ नि कुरो मिल्ने मिल्ने चाहिँ नि फ्लोरिडाको र डेनभरको नेटवर्क बनाउनुहोस्, के गर्ने हो पास्टर बा, हाम्रो त यहाँ चाहिँ ऊ आन्टी बित्यो, ल के गर्ने होला, प्लेनको टिकट कहाँ कहिले होला, भोलि छ कि अर्को हप्ता छ कि भन्नुपर्ने हुन्छ। म उत्साह दिन्छु, तपाईँहरू परमेश्वरले किनेका मानिसहरू हो। आज म तपाईँहरूलाई भित्रैदेखि प्रेम गरेर ख्रिस्ट येशूको त्यो क्रुसको नातामा रगत के अरे नाता जोडेको एउटा ख्रिस्टमा दाईको नाताले, भाइको नाताले, एउटा साथीको नाताले म तपाईँलाई उत्साह दिन्छु। क्रिस्चियन परिवारहरूमा तपाईँले कहिले पनि आफ्नो श्रीमतीलाई हेपेर नहेर्नुहोस्। तपाईँले जहिले पनि यो श्रीमतीलाई के असल खुबी सिप दिनुभएको छ, तपाईँले आफ्नो श्रीमानलाई जहिले पनि उहाँलाई के खुबी दिनुभएको छ भनेर असल कुरो हेर्न सिक्नुहोस्। असल कुरो गरेर परमेश्वरलाई धन्यवाद भन्न सिक्नुहोस्। खराब कुरोहरू गरेर तपाईँ गनगन गर्दै हिँड्नुभयो भने तपाईँ गनाउँछ, तपाईँको वरिपरि ढुस ढुस गनाउँछ। तपाईँले तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको मित्रहरूमा असल कुरो हेरेर, राम्रो कुरोहरू हेरेर धन्यवाद, धन्यवाद, म त एकदम खुसी छु, परमेश्वरले आशिष दिनुभयो, जीवन कति असल, मसँग दाइ छ, मसँग बहिनी छ, दिदी छ भनेर भन्न सिक्नुभयो भने तपाईँहरू खरायो र कछुवा मिलेर दौडेको जस्तै हुन्छ। तपाईँहरू सुगन्धित व्यक्तिहरू बन्नुहुन्छ, तपाईँहरू सुवासना छर्ने व्यक्तिहरू बन्नुहुन्छ। अनि त्यतिखेर तपाईँहरूले मुखले सुसमाचार बोल्नै पर्दैन। त्यतिखेर तपाईँको प्रभु येशूलाई नचिनेका छिमेकीहरूले, प्रभु येशूलाई नजानेका मानिसहरूले लोभ लागेर खोजेर तपाईँको साथी बन्न आउँछ। तपाईँ गनाउने व्यक्ति भयो भने भाग्छ, तपाईँ लोभलाग्दो मान्छे, सुगन्धित व्यक्ति भयो भने उनीहरू तपाईँसँग टाँसिन्छ।